15 दिनको 133 किलोमिटर मिथिला परिक्रमा गर्न नसक्नेहरूले छोटो दूरीको अन्तगृह परिक्रमा गर्नुपर्ने मान्यता रहिआएको छ। जनकपुरको चारवटै कुनाको शिवालयलाई परिक्रमा गर्नु धेरै राम्रो कुरा, तर त्यही अन्तगृह परिक्रमालाई जनकपुरवासीले मर्निङ वाकको रूपमा प्रत्येक बिहान गर्ने भए एकातिर धार्मिक पर्यटनको पनि विकास हुन्थ्यो भने अर्कोतिर स्वास्थ्यमा सुधार, बालबच्चामा संस्कारको विकास। जनकपुर एउटा यस्तो धार्मिक स्थल हो जहाँको विवाह मण्डपमा बाह्रै महिना बिहे हुन्छ, न तिथिमिति हेरिन्छ न शुभ मुहूर्त। यसरी नै अन्तगृह परिक्रमा पनि प्रत्येक बिहान गर्न अखण्ड आश्रमले आह्वान गर्नुभएको छ। अठारौँ शताब्दीदेखि मिथिला मध्यमा परिक्रमाको सुरुवात भएको मानिन्छ। परिक्रमा 15औँ दिन जनकपुर धाम पुगेर अन्तगृह परिक्रमा गरेसँगै अन्त्य भएको छ। मिथिला परिक्रमा गर्न नसक्नेहरूले छोटो दूरीको अन्तगृह परिक्रमा गर्नुपर्ने मान्यता रहिआएको छ। अन्तगृह परिक्रमाको सीमा क्षेत्र जनकपुर नगरपालिकाभित्र पर्छ। प्राचीन मिथिलाको राजधानी जनकपुरको चारै कुनामा स्थापना भएका चार शिवालय कलानेश्वर, जलेश्वर, क्षीरेश्वर र सप्तेश्वरलाई आधार मानी परिक्रमा गर्ने परम्परा रहेको छ। यसैलाई आधार मानी मिथिलाञ्चलमा अन्तगृह परिक्रमाको समापन पश्चात होली पर्व मनाउने परम्परा रहेको छ। परिक्रमामा मन, वचन र कर्म समेतले सहभागी भएमा अनेकन पाप तथा अन्याय नष्ट भएर मनोकामना पूरा हुने तथा मोक्ष प्राप्ति हुने जनविश्वास छ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।